Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विद्यार्थी आन्दोलनबाट उदाएका नेपाल कम्युनिस्ट पार्टी नेकपाका युवा नेता योगेश भट्टराईले पहिलो पटक मन्त्रीको जिम्मेवारी पाएका छन्। हेलिकप्टर दुर्घटनामा मन्त्री रविन्द्र अधिकारीको निधन भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व प्रतिबद्धता मुताबिक योगेशलाई बुधबार संस्कृत, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीमा पद नियुक्ति गरेका हुन्। योगेशले बुधबार नै राष्ट्रपति विद्यादेवी भण्डारीबाट देश र जनताको नाममा शपथ लिए। शपथ लिँदै गर्दा योगेशका अगाडि चुनौतीका चाङ छन्। वाइटबडी घोटालादेखि नेपाल वायु सेवा निगमको ओह्रालो यात्रा, पर्यटन वर्ष 2020 सफल बनाउने लगायत समस्यालाई पार लगाएर सफल मन्त्रीको पहिचान बनाउने चुनौती उनीमाथि छ। तमाम चुनौतीका बीच पर्यटन मन्त्रालयको जिम्मेवारी सम्हालेका योगेशलाई उनका समकालीन तथा सहयोद्धाहरूले सफल कार्यकालसहित युवा राजनीतिप्रतिको विश्वास कायम राख्न सुझाव दिएका छन्। उनीहरूले भ्रष्टाचारको दलदलमा फँसेका मन्त्रीलाई माथि उकास्न र रविन्द्र अधिकारीले सुरु गरेका कामलाई सम्पन्न गर्न पनि शुभकामना दिएका छन्। प्रतिपक्षी नेपाली काङ्ग्रेसका युवा नेता एवं समकालीन गगन थापाले जिम्मेवारी सफलतापूर्वक सम्पन्न गरेर युवा पुस्ताका राजनीतिप्रतिको आशा र विश्वासलाई यथार्थमा परिणत गर्न आग्रह गरेका छन्। योगेश दाई, मन्त्रीको जिम्मेवारी सफलतापूर्वक पूरा होस्। मन्त्रीको रूपमा तपाईँको सफलता तपाईँ र तपाईँको पार्टीसँग मात्र होइन, हाम्रो पुस्ताको राजनीतिक कर्मीहरूप्रतिको आशा र विश्वाससँग जोडिएको छ। मुरीमुरी शुभकामना, पूर्व स्वास्थ्य मन्त्री समेत रहेका थापाले सुझाव दिएका छन्। यस्तै नेपाली काङ्ग्रेसका प्रवक्ता एवं योगेशका समकालीन विश्वप्रकाश शर्माले बदनाम हुने काम नगर्न सुझाव दिएका छन्। विद्यार्थी राजनीतिका क्रममा हार्दिकता र द्वन्द्वको दुई खाले मनस्थितिमा काम गरेको व्यक्तिगत अनुभव भन्छ। योगेश भट्टराई मन्त्रीका रूपमा सुयोग्य हुन सक्छन्। नम्र आग्रह छ, सम्भव भएसम्म राम्रो गर्नु, कम्तीमा बदनामी हुने कर्मबाट जोगाउनु, विश्वप्रकाशले आग्रह गरेका छन्। काङ्ग्रेसका युवा नेता प्रदीप पौडेलले युवा पुस्ताको आशामा तुषारापात नहुने गरी फराकिलो सोचका साथ राष्ट्रिय हितमा महत्त्वपूर्ण योगदान हुने गरी काम गर्न योगेशलाई सुझाव दिएका छन्। युवा पुस्ताका आशामा तुषारापात नहोस्, फराकिलो सोचका साथ राष्ट्रिय हितमा महत्त्वपूर्ण योगदान पुगोस्। हाम्रो पुस्ता उस्तै होइन, फरक छ भन्ने विश्वास कायम रहोस्, उनले भनेका छन्। काङ्ग्रेस केन्द्रीय सदस्य धनराज गुरुङले भ्रष्टाचारको दलमा फसेको पर्यटन मन्त्रालयलाई माथि उठाएर आफ्नो क्षमता प्रदर्शन गर्न योगेशलाई शुभकामना दिएका छन्। प्रिय मित्र योगेशजी, भ्रष्टाचारको दलदलमा फसेर अरबौं घाटामा परिरहेको पर्यटन मन्त्रालयलाई भ्रष्टाचारको दलदलबाट मुक्त गरेर जनताको बीचमा आफ्नो कौशलता देखाउनुहोला, शुभकामना छ, गुरुङले भनेका छन्। नेकपाका स्थायी कमिटी सदस्य एवं सहयोद्धा घनश्याम भूषालले आफ्नो योग्यताले जिम्मेवारी सफलतापूर्वक सम्पन्न गर्न सुझाव दिएका छन्। तपाईँले आजसम्म लिएको हरेक जिम्मेवारी जुन शानका साथ पूरा गर्नुभएको छ, यो जिम्मेवारी पनि त्यही योग्यताका साथ सम्पन्न हुनेछ। हामी आफैले बनाएका र कबिलेका मूल्यहरूले हामीलाई यहाँसम्म टिकाएका छन् र हामी जानुपर्ने टाढा छ। यता नेकपाकी नेत्री रामकुमारी झाँक्रीले भने सरकारको अलोकप्रियताको भुङ्ग्रोमा योगेश भट्टराई परेको भन्दै त्यो भुङ्ग्रोबाट निस्कन शुभकामना दिएकी छिन्। आफ्नो कारण अप्ठ्यारोमा परेकाले केही मुठी खुकुलो बनाउनु पर्यो, जसको कारण योगेश दाईलाई मन्त्री बनाइयो। सरकारको अलोकप्रियताको भुङ्ग्रोमा छ दाई, त्यही भुङ्ग्रोमा पर्नुभयो। मेरो आमा भन्नुहुन्थ्यो, जुन भुङ्ग्रोमा परे पनि निस्कनुपर्छ, हो भुङ्ग्रोबाट निस्कनुपर्छ, झाँक्रीले शुभकामना दिँदै भनेकी छिन्। नेकपाका केन्द्रीय सदस्य एवं युवा नेता सूर्य थापाले आफ्नो विवेक र संस्थागत निर्णयका साथ कार्य गरेर अघि बढ्न योगेशलाई आग्रह गरेका छन्। त्यति मात्र होइन, उनले योगेश आफ्नै कारण 4 महिना ढिलो गरी मन्त्री भएको उल्लेख गरेका छन्। यो जिम्मेवारी कम्तीमा 4 महिना अघि नै आएको थाहा थियो। त्यति बेला भएको भए नीति कार्यक्रम र बजेट निर्माणमा भूमिका हुन्थ्यो र अहिले काम गर्न धेरै सहज हुन्थ्यो। आफ्नै कारणले मन्त्री बन्न ढिलो भयो, उनले भनेका छन्। नेता थापाले पर्यटन मन्त्रालय सम्हालिएर अघि बढेको नेताहरूको राम्रोसँग उन्नति र प्रगति भएको वृत्तान्त प्रस्तुत गर्दै मन्त्री र सेलिब्रिटी दुवै एकसाथ हुन सम्भव नहुनेतर्फ सचेत गराएका छन्। किनभने अब वास्तविक परीक्षा सुरु भएको छ। योग्यता, क्षमता र कार्य सम्पादनको समस्या र कमी छैन र होइन, प्रतिकूलताको सामना गर्न आवश्यक आँटको कमी पनि छैन, तर परिणाम निकाल्ने सुझबुझ र सामर्थ्य चाहिँ व्यवहारमा नै देखिनु अपरिहार्य छ, उनले सुझाव दिएका छन्। पर्यटन मन्त्रालयमा अनेक एम्बुसहरू थपिएका स्मरण गराउँदै थापाले माफिया र स्वार्थ समूहका घेराबन्दीबाट छिचोलेर उदाहरणीय काम गर्न शुभकामना समेत दिएका छन्। नेकपाकी युवा नेत्री एवं सांसद नबिना लामाले रविन्द्र अधिकारीका अधुरा कामलाई पूरा गर्न योगेशलाई शुभकामना दिएकी छिन्। देश र जनता तथा युवा पुस्ताले थुप्रै आशा र भरोसा गरेको भन्दै उनले जनताको हितमा काम गर्न पनि आग्रह गरेकी छिन्। कसरी जनताको हितमा राम्रो काम गर्ने विचार र योजना तपाईसँग छ, सफल र उत्कृष्ट कार्यकालको लागि हार्दिक शुभकामना दाई, उनले भनेकी छिन्। रविन्द्र दाईको अधुरा कामलाई पनि पूर्णता पाउन संकल्प तपाईबाट हामीले आशा गरेका छौँ। नेकपाका नेता एवं पूर्व गृहमन्त्री जनार्दन शर्माले पनि योगेशलाई सफल कार्यकालको शुभकामना दिएका छन्। बुधबार पदभार ग्रहण गरेका योगेशले सरकारले ल्याएको सुखी नेपाली समृद्ध नेपालको नारालाई पूरा गर्न लागि पर्ने र नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाएर नेपाललाई विश्वकै उत्कृष्ट पर्यटन गन्तव्यको रूपमा विकास गर्ने आफ्नो लक्ष्य रहेको पनि बताएका छन्।